त्यो त प्रभु आउँदा शरीर पनि शुद्ध भएको हुँदैन, आत्मा पनि शुद्ध भएको हुँदैन। त्यसले गर्दा दोस्रो कोरिन्थी 7 अध्यायको 1 पद पढ्नुहोस्। आत्माको पाप फाल्टै हुन्छ, शरीरको पाप फाल्टै हुन्छ, प्राणको पाप फाल्टै हुन्छ। त्यस्तो त्यस्तो हुन्छ, बाइबलमा त्यस्तो लेखेको छ। तिनटै सफा हुनुपर्छ।
यसकारण प्रिय हो, यी प्रतिज्ञाहरू पाएका हुनाले हामीले शरीर र आत्माका सबै मैलाबाट
यसकारण प्रिय हो हुनाले देख्नु, शरीर र आत्माका सबै मैलाबाट पारौँ,
आफूलाई शुद्ध पारौँ र परमेश्वरको डरमा पवित्रता सिद्धता पारौँ।
हेर्नु सिद्ध पारौँ। त्यो आत्माको पनि सुन्नुहोस् है सज्जन, आत्माको पाप फाल्टै हुन्छ, शरीरको पाप फाल्टै हुन्छ, प्राणको पाप फाल्टै हुन्छ। राम्रो बाइबल बुझ्नेले मात्रै खुट्याउँछ आत्माको पाप के हो, शरीरको पाप के हो। अब शरीरको पाप त धेरै त थाहा छ, ब्रदरलाई थाहा छ भने शरीरको पाप कहाँ लेखेको छ? गलाती 5:22 पद पढ्नुहोस्। शरीरको पाप। त्यो त अब सुन्नुहोस् है, यता मलाई हेर्नुहोस्, क्रिस्चियनहरूको चर्चमा झगडा भयो भने सुनेको छ कि छैन? हजुर, क्रिस्चियनहरूमा पैसाको बारेमा झगडा भयो भने सुनेको छ कि छैन? क्रिस्चियन बुढाबुढी पनि डिभोर्स भयो भने सुनेको छ कि छैन? कसरी भएको? प्रभुलाई त पाएको हुँदैछ, नाम त क्रिस्चियन छ, किन झगडा भयो भन्दा चाहिँ आत्मिक भएन, शारीरिक नै छ। पढ्नुहोस्,
तर आत्माको फल
होइन 19देखि पढ्नुहोस्। शरीरको
अब शरीरका कामहरू प्रकट छन् र ती यी हुन्: परस्त्रीगमन, व्यभिचार, अशुद्धता, कामुकता,
प्रत्यक्ष छन्, के हुन्? परस्त्रीगमन, व्यभिचार, अशुद्धता। होइन, क्रिस्चियन भएर पनि केटीसँग लागिरहेको, क्रिस्चियन भएर पनि अर्को बुढी ल्याइरहेको, क्रिस्चियन भएर पनि अर्को बुढासँग गइरहेको। कामुकता भनेको, कामुकता सुन्नुहोस् शब्द नै ध्यान दिनुहोस्, कामुकता भन्ने पाप चाहिँ, कामुकता भन्ने बेहोरा बानी चाहिँ मान्छेको हुँदैन खास। कामुकता भने चाहिँ बोकाको बाख्राको पाप हो। बोका बाख्राको एक्सनलाई कामुकता भन्छ। बोकाले कस्तो बेहोरा देखाउँछ, हामी केटाकेटा मात्रै छ नि त, छ कि छैन भन्नुहोस्? बोका बाख्राको जस्तो अभिलाषा लालसा देखाउनु चाहिँ कामुकताको पाप भन्छ। त्यो पाप पनि जिउँदै हुन्छ शरीर क्रिस्चियनकैमा। त्यो एक एकवटा पापलाई देखेर त्यो घिनौना चिजदेखि पश्चाताप गर्दै आफूलाई थाप्लो ठटाएर छाती पछारेर पश्चाताप गर्दै मलाई निकाल्नुहोस् कि निकाल्नुहोस् भनेर पश्चाताप गर्दै गएन भने चाहिँ त्यो पाप बराबर हुन्छ। यस्तो डेन्जर। त्यो त ग्रहण गऱ्यो अब स्वर्ग त्यस्तो हुँदैन। पढ्नुहोस्।
मूर्ति पूजा, टुनामुना, शत्रुता, झगडा, डाहा, क्रोध, विरोध, फुट, दलबन्दी, द्वेष, हत्या, मतवालापन, मौज मजा र यही प्रकारका कुराहरू।
मूर्ति पूजा, टुनामुना, शत्रुता, झगडा, डाहा, क्रोध, विरोध, फुट, दलबन्दी, द्वेष, हत्या, मतवालापन, मोजमजा। वास्तविक मात्रै। अब फेरि मलाई हेर्नुहोस्, अब मैले त्यो गहिरो कुरा बताउनुको लागि यति लामो टर्निङ काट्दैछु क्या म बताउनुको लागि, किनभने प्रत्येक विश्वासले गहिरिएर बुझेन भनेदेखि बाइबल पढ्ने इन्ट्रेस्ट पनि हुँदैन, केही आत्मामा सुधार पनि हुँदैन, घरमा डिस्कस डिबेट भइरहेको, रिसाइरहेको, चर्च जाँदा ठिकै तर घरमा जाँदा अरू अरू जग्गामा बेहोरै बदलेको हुँदैन, अनि अब चर्चमा जाँदा मान्छेले एक्टिङ गरेर जय मसीह भनिराखेको र गुप्तमा अँध्यारोमा चाहिँ जीवन अर्कै भयङ्कर धोका हुन्छ। त्यसले गर्दाखेरि मैले अहिले के बताउँदैछु, तिन किसिमको मान्छे हुन्छ, तिन किसिमको। एउटा चाहिँ बाटोमा हिँड्दै गरेको प्रभुलाई नपाएको, त्यसलाई स्वर्गले के भने मुर्दा भन्नुहोस्, त्यसलाई चाहिँ प्राकृतिक मान्छे पनि भन्छ। अब किन प्राकृतिक भनेको? याकुबको किताबमा आउनुहोस्, याकुबको किताब 1 अध्याय, 1 अध्यायको 22 र 23 पद पढ्नुहोस्।
तर तिमीहरू वचन पालन गर्नेहरू हौ, सुन्नेहरू मात्र होइन, जसले आफैलाई धोका दिन्छ।
हो, होइन, हेर्नु कसलाई धोका दिँदो रहेछ? आफैलाई धोका दिने एउटा हुन्छ। अनि
किनकि यदि कसैले वचन सुन्छ तर पालन गर्दैन भने ऊ त्यो मानिस जस्तो हो जसले आफ्नो प्राकृतिक अनुहार
सुन्छ गर्दैन भने हो। हेर्नु, प्राकृतिक भन्ने शब्द आयो यता। अब म एकछिन ल, म ऐनामा गएर यसो हेरेँ, मैले आफूलाई देखेँ हो, तर जब ऐना चट्टै छोडेँ मैले बिर्सेँ म के थिएँ।
ऐनामा हेर्छ।
त्यसलाई चाहिँ भन्छ प्राकृतिक भन्नुहोस्।
प्राकृतिक।
अब ऐना हेऱ्यो तर कहाँ के थियो, कस्तो गर्नु पर्थ्यो थाहा पाएन, बिर्सिएको, त्यसले गर्दा नबदलेको भने जस्तोको तस्तै भन्यो हो, एउटा प्राकृतिक भयो। अब अर्को चाहिँ कस्तो हुन्छ भने, अब मुर्दा जस्तो थियो, प्राकृतिक थियो, केही बुझेको थिएन, कमसेकम प्रभुको सुसमाचार सुन्यो उसले, सुनेपछि प्रभु म पापी रहेछु भन्यो। अब पापी रहेछु भन्ने बित्तिकै अघि मैले भने के को आत्मा आउँछ?
प्रभु आउँदा शरीर पनि शुद्ध भएको हुँदैन, आत्मा पनि शुद्ध भएको हुँदैन। त्यसले गर्दा दोस्रो कोरिन्थी 7 अध्यायको 1 पद पढ्नुहोस्। आत्माको पाप फाल्टै हुन्छ, शरीरको पाप फाल्टै हुन्छ, प्राणको पाप फाल्टै हुन्छ। त्यस्तो त्यस्तो हुन्छ, बाइबलमा त्यस्तो लेखेको छ। तिनटै सफा हुनुपर्छ।
यसकारण प्रिय हो, यी प्रतिज्ञाहरू पाएका हुनाले हामीले शरीर र आत्माका सबै मैलाबाट
यसकारण प्रिय हो हुनाले देख्नु, शरीर र आत्माका सबै मैलाबाट पारौँ,
आफूलाई शुद्ध पारौँ र परमेश्वरको डरमा पवित्रता सिद्धता पारौँ।
हेर्नु सिद्ध पारौँ। त्यो आत्माको पनि सुन्नुहोस् है सज्जन, आत्माको पाप फाल्टै हुन्छ, शरीरको पाप फाल्टै हुन्छ, प्राणको पाप फाल्टै हुन्छ। राम्रो बाइबल बुझ्नेले मात्रै खुट्याउँछ आत्माको पाप के हो, शरीरको पाप के हो। अब शरीरको पाप त धेरै थोर थाहा छ, ब्रदरलाई थाहा छ भने शरीरको पाप कहाँ लेखेको छ? गलाती 5:22 पद पढ्नुहोस् शरीरको पाप। त्यो त अब सुन्नुहोस् है, यता मलाई हेर्नुहोस्, क्रिस्चियनहरूको चर्चमा झगडा भयो भने सुनेको छ कि छैन? हजुर, क्रिस्चियनहरूमा पैसाको बारेमा झगडा भयो भने सुनेको छ कि छैन? क्रिस्चियन बुढाबुढी पनि डिभोर्स भयो भने सुनेको छ कि छैन? कसरी भएको? प्रभुलाई त पाएको हुँदैछ, नाम त क्रिस्चियन छ, किन झगडा भयो भन्दा चाहिँ आत्मिक भएन, शारीरिक नै छ। पढ्नुहोस्,
तर आत्माको फल
होइन 19 देखि पढ्नुहोस्। शरीरको
अब शरीरका कामहरू प्रकट छन् र ती यी हुन्: परस्त्रीगमन, व्यभिचार, अशुद्धता, कामुकता,
प्रत्यक्ष छन् के हुन्? परस्त्रीगमन, व्यभिचार, अशुद्धता, होइन? क्रिस्चियन भएर पनि केटीसँग लागिरहेको, क्रिस्चियन भएर पनि अर्को बुढी ल्याइरहेको, क्रिस्चियन भएर पनि अर्को बुढासँग गइरहेको। कामुकता भनेको, कामुकता सुन्नुहोस् शब्द नै ध्यान दिनुहोस्, कामुकता भन्ने पाप चाहिँ, कामुकता भन्ने बेहोरा बानी चाहिँ मान्छेको हुँदैन खास। कामुकता भने चाहिँ बोकाको बाख्राको पाप हो। बोका बाख्राको एक्सनलाई कामुकता भन्छ। बोकाले कस्तो बेहोरा देखाउँछ, हामी केटाकेटा मात्रै छ नि त, छ कि छैन भन्नुहोस्? बोका बाख्राको जस्तो अभिलाषा लालसा देखाउन चाहिँ कामुकताको पाप भन्छ। त्यो पाप पनि जिउँदै हुन्छ शरीर क्रिस्चियनकैमा। त्यो एक एकवटा पापलाई देखेर त्यो घिनौना चिजदेखि पश्चाताप गर्दै आफूलाई थाप्लो ठटाएर छाती पछारेर पश्चाताप गर्दै मलाई निकाल्नुहोस् कि निकाल्नुहोस् भनेर पश्चाताप गर्दै गएन भने चाहिँ त्यो पाप बराबर हुन्छ। यस्तो डेन्जर। त्यसले गर्दा ग्रहण गऱ्यो अब स्वर्ग त्यस्तो हुँदैन। पढ्नुहोस्।
मूर्ति पूजा, टुनामुना, शत्रुता, झगडा, डाहा, क्रोध, विरोध, फुट, दलबन्दी, द्वेष, हत्या, मतवालापन, मौज मजा र यही प्रकारका कुराहरू।
मूर्ति पूजा, टुनामुना, शत्रुता, झगडा, डाहा, क्रोध, विरोध, फुट, दलबन्दी, द्वेष, हत्या, मतवालापन, मोजमजा। बस त्यति मात्रै। अब फेरि मलाई हेर्नुहोस्, अब मैले त्यो गहिरो कुरा बताउनुको लागि यति लामो टर्निङ काट्दैछु क्या म बताउनुको लागि, किनभने प्रत्येक विश्वासीले गहिरिएर बुझेन भनेदेखि बाइबल पढ्ने इन्ट्रेस्ट पनि हुँदैन, केही आत्मामा सुधार पनि हुँदैन, घरमा डिस्कस डिबेट भइरहेको, रिसाइरहेको, चर्च जाँदा ठिकै तर घरमा जाँदा अरू अरू जग्गामा बेहोरै बदलेको हुँदैन, अनि अब चर्चमा जाँदा मान्छेले एक्टिङ गरेर जय मसीह भनिराखेको र गुप्तमा अँध्यारोमा चाहिँ जीवन अर्कै हुन्छ, भयङ्कर डरलाग्दो धोका हुन्छ। त्यसले गर्दाखेरि मैले अहिले के बताउँदैछु, तीन किसिमको मान्छे हुन्छ, तीन किसिमको। एउटा चाहिँ बाटोमा हिँड्दै गरेको प्रभुलाई नपाएको, त्यसलाई स्वर्गले के भने मुर्दा भन्नुहोस्, त्यसलाई चाहिँ प्राकृतिक मान्छे पनि भन्छ। अब किन प्राकृतिक भनेको? याकुबको किताबमा आउनुहोस्, याकुबको किताब एक अध्यायको 22 र 23 पद पढ्नुहोस्।
23 पद। तर तिमीहरू वचन पालन गर्नेहरू हौ, सुन्नेहरू मात्र होइन, जसले आफैलाई धोका दिन्छ।
हो होइन, कसलाई धोका दिँदो रहेछ? आफैलाई धोका दिने एउटा हुन्छ। अनि
किनकि यदि कसैले वचन सुन्छ तर पालन गर्दैन भने ऊ त्यो मानिस जस्तो हो जसले आफ्नो प्राकृतिक अनुहार
सुन्छ गर्दैन भने हो। हेर्नु, प्राकृतिक भन्ने शब्द आयो है त। अब म एकछिन ल, म ऐनामा गएर यसो हेरेँ, मैले आफूलाई देखेँ हो, तर जब ऐना चट्टै छोडेँ मैले बिर्सेँ म के थिएँ।
ऐनामा हेर्छ।
त्यसलाई चाहिँ भन्छ प्राकृतिक भन्नुहोस्। अब ऐना हेऱ्यो तर कहाँ के थियो, कस्तो गर्नु पर्थ्यो थाहा पाएन, बिर्सिएको, त्यसले गर्दा नबदलेको भने जस्तोको तस्तै भन्यो हो, एउटा प्राकृतिक भयो। अब अर्को चाहिँ कस्तो हुन्छ भने, अब मुर्दा जस्तो थियो, प्राकृतिक थियो, केही बुझेको थिएन, कमसेकम प्रभुको सुसमाचार सुन्यो उसले, सुनेपछि प्रभु म पापी रहेछु भन्यो। अब पापी रहेछु भन्ने बित्तिकै अघि मैले भने के को आत्मा आउँछ? पवित्र आत्मा भन्नुहोस् न। त्यसले गर्दा पवित्र आत्मा आउँछ भनेर एफएसी 3:17 पनि हेऱ्यो, यहाँबाट दोस्रो कोरिन्थी 13:5 पद पढ्नुहोस्। अब ग्रहण गरेपछि क्रिस्चियन भयो, बाइबल पनि किन्यो अरे मानिलिनुहोस् हो, त्यो पढ्नुहोस्। अब दोस्रो कोरिन्थी 13:5 पद।
तिमीहरू विश्वासमा छौ कि छैनौ?
हो कि छैनौ?
आफैलाई जाँच, आफैलाई प्रमाण गर।
जाँच, प्रमाण गर।
येशू ख्रीष्ट तिमीहरूभित्र हुनुहुन्छ भनी के तिमीहरू आफ्नै विषयमा जान्दैनौ?
जान्दैनौ?
जान्दैनौ भने तिमीहरू निकम्मा हौ।
हेर्नुभयो, येशू ख्रीष्ट आत्मामा भएर आउनुहुन्छ हामीभित्र। गलातीको किताबमा लेखेको छ, अहिले हामी पढ्नु। अब आत्मामा आइसकेपछि अब के भयो? जुन दिन प्रभु यीशु मसीह आइसकेपछि अब म भोलिदेखि मन्दिर जान्छु कि चर्च जान्छु भन्नुहोस्? अच्छा, तर मैले आज ग्रहण गरेँ अरे, हिजोसम्म म गाउँमा समाजमा फुटबलको एकदम च्याम्पियन, फुटबल अर्गनाइज गर्ने, एकदमै गाउँमा सबै प्रकारको सोसियल सर्भिस गर्ने, म जन्जालमा बाँधिएको छु अरे, केही न केही समाजमा मलाई काम दिएको छ अरे, अनि मलाई पुजेको छ अरे, मान्छेले भजेको छ अरे, एकदम माथि चढाएर राखेको छ अरे, मलाई समाजमा केही कार्यभार दिएको छ भनेदेखि म अब ग्रहण गर्ने बित्तिकै आइतबार भोलि हो भने म चर्च जानुपर्छ पर्दैन? अच्छा, अब म त्यो संसारको जुन चाहिँ जन्जाल, समाजको जुन चाहिँ जन्जाल, फुटबलको भयो, कुनै कति प्रकारको जन्जालमा मान्छे बाँधिएको हुन्छ, त्यो जन्जालले मलाई तानेर चाहिँ अहो जानु त पर्ने चर्च, तर के गर्न अब यहाँ गाउँको ठुलो प्रोग्राम छ, मलाई बोलाएको छ भनेर त्यो मान्छे चाहिँ उता जान खोज्यो भने चाहिँ उसको मनमा चाहिँ लडाइँ हुन थाल्यो। लडाइँ, त्यो गलाती 5:17 पद पढ्नुहोस्। शरीर र आत्माको लडाइँ सुरु भयो त्यो दिनदेखि। अब भित्र प्रभुलाई ग्रहण गरेको छ, चर्च जाउँ जस्तो लाग्दैछ,
किनकि शरीरले आत्माको विरोधमा अभिलाषा गर्दछ, आत्माले शरीरको विरोधमा, अनि तिमीहरू जे इच्छा गर्दछौ ती कुराहरू गर्न नसक भनेर यिनीहरू एकअर्काको विरोधमा छन्।
गर्दछ, को को लाखो पर्न थालेछ भन्नुहोस् त?
शरीर।
ग्रहण गरेको दिन आत्मा आयो, प्रस्ताव गरेको दिन एकखेप धोइयो पाप, तर भोलिपल्टदेखि अथवा एकै घडीदेखि, त्यही घडीदेखि चाहिँ को को लाखमा पर्न थाल्यो अरे?
शरीर।
शरीर। आत्माले भन्छ चर्च जाउँ, बाइबल पढौँ, प्रार्थना गरौँ। शरीरले भन्छ के गरौँ? फुटबलपट्टि जाउँ। भन सबजनाले, फुटबलपट्टि जाउँ। चर्चपट्टि जानुपर्ने हो कि फुटबलपट्टि जानुपर्ने हो?
चर्च।
अन्त त्यस्तो प्रकारले संसारको आज कुनै यस्तो मनोरञ्जन, कुनै प्रकारको मोज मजा, कुनै यसो हेर्दा हानि नगर्ने खालको तर आत्मिक कुरालाई हानि गर्ने चिजहरू हुन्छ, त्यस्तो चिजले लान्छ हामीलाई। त्यो त अब लडाइँ हुन थाल्यो। अब त्यसले गर्दा म चाहिँ मानिलिनुहोस्, मैले बाइबलको कुरा ध्यान दिइनँ, मैले आत्माको कुरामा ध्यान दिइनँ, मैले प्रार्थनामा ध्यान दिइनँ, मैले मेरो शरीरलाई मार्न चाहिनँ। अब यो शरीरलाई मार्न भनेको के भनेको? कुट्नु, मुङ्ग्रोले हिर्काउनु, टाउकोमा हिर्काउनु भनेको होइन। शरीरलाई मार्न भनेको शरीरले तान्नपट्टि जता जता बल गर्दैछ त्यसलाई चाहिँ मैले काट्नु पऱ्यो। अघि सातवटा जातिलाई मार्न भने भनेन हो। अब रोमी 8:13 पद पढ्नुहोस्। रोमी 8:13 पद।
किनकि तिमीहरू शरीर अनुसार जियौ भने
हेर्नु, मेरो शरीरले जता जता भन्छ शरीर त मलाई म घरिघरि उठ्दैछु नि, शरीर अनुसार जियो क्रिस्चियन त भयो। अच्छा, क्रिस्चियन हुनुभन्दा अगाडि त्यो मान्छेलाई के मान्छे भन्यो? क्रिस्चियन हुनुभन्दा अगाडि मुर्दा भन्नु सबजनाले, प्राकृतिक भन्नुहोस्। प्राकृतिक भनेको उद्धार मुक्ति नपाएको रुख ढुङ्गा मुढा जस्तै प्राकृतिक मात्रै भयो। क्रिस्चियन भएपछि आत्माभित्र आयो, आत्माभित्र आएकोदेखि लडाइँ हुन सुरु गरिहाल्यो। त्यो त अब मलाई शरीरले भनेको चाहिँ मेरो विचार धारणा, मेरो गरिगराई आत्माको कुरापट्टि ध्यान नदिएर शरीरपट्टि गएँ, संसारपट्टि गएँ, मोजमजापट्टि गएँ भने म शारीरिक भएँ। अच्छा, तर अब उहाँले प्रभुलाई ग्रहण गर्नुभयो, ग्रहण गरेपछि आत्माले भन्छ चर्चै जाओ, बाइबलै पढो, बरु एउटा भने गीत सिको, पश्चाताप गरो भनेर भन्यो भने चाहिँ उहाँको आत्माले चाहिँ शरीरलाई चाहिँ एक मुरो हिर्कायो, कुट्यो। कुट्यो त शरीर चाहिँ अलिकति के भयो, अधमरो जस्तो भयो। त्यस्तै प्रकारले आत्माले शरीरको कामहरू मारेन भन्छ त्यो मान्छे चाहिँ क्रिस्चियन त क्रिस्चियन हो, शारीरिक क्रिस्चियन भएर मर्छ। के भएर मर्छ? पढ्नुहोस् फेरि 8:13 पद पढ्नुहोस्।
किनकि तिमीहरू शरीर अनुसार जियौ भने तिमीहरू मर्नेछौ।
जियो भने मर्नेछ। के मर्नेछ?
आत्मा।
आत्मा मर्दै जान्छ भनेको कति सजिलो छ नि, आत्मा मर्दै जान्छ। तर
तर तिमीहरूले आत्माद्वारा शरीरका कामहरू गर्यौ भने,
गऱ्यो होइन, मार्यो भने देख्नुभयो।
मार्यौ भने तिमीहरू जिउनेछौ।
हेर्नुहोस् त, त्यसले गर्दा अब छर्लङ्गै दुधको दुध पानीको पानी छुटिन थाल्यो। त्यो त क्रिस्चियन जीवन सजिलो छैन, याद गर्नुहोस्। क्रिस्चियन जीवन चाहिँ आत्मिक भएर जिउने हो भने चाहिँ प्रत्येक शरीरको विचार आउँदा, शरीरको विचार एउटा हेरिहाल्नुहोस्, हिजोदेखि म बताउँदैछु, बुढाबुढी डिस्कस हुन आँट्यो, बुढीले रुखो वचन बोल्यो, बोल्नु हुँदैन थियो, चर्को प्रकारले बोल्यो, शरीरमा आएर बोल्यो, प्रभुको डर मानेन। अब बुढाको पालो आयो, बुढाले पनि ड्याङ्गै कडा प्रकारले रुखो जवाब दियो भने बुढी पनि शारीरिक भयो, बुढो पनि शारीरिक भयो कि भएन? तर बुढीले रुखो वचन बोल्यो, यता मलाई हेर्नुहोस्, यता रुखो वचन बोल्यो, तर बुढाले चाहिँ हितोपदेश 15 अध्यायको 1 पद पढ्नुहोस्, मिठो जवाब दियो। उसले रुखो जवाब दिएन भनेदेखि चाहिँ बुढो चाहिँ के को डर मान्दो रहेछ? प्रभुको डर भन्नुहोस्, प्रभुको डर मान्दो रहेछ। अब म त त्यसरी बोल्दिनँ, पहिला पो बोल्थेँ त, अब त्यसरी फरक परिहाल्यो नि। पढ्नुहोस्, कोमल जवाबले देख्नुभयो, क्रोधलाई पनि शान्त पारिदियो।
कोमल जवाफले क्रोधलाई शान्त पार्छ, तर रुखा वचनहरूले रिस उठाउँछन्।
वचनहरूले अब यता हेर्नुहोस्, अब म यहाँ कहाँ आइपुगेँ, यता हेर्नुहोस् है, कि लेफ्ट कि राइट, कि लेफ्ट कि राइट हुन्छ हाम्रो दिनभरिमा, वर्षभरिमा पनि त्यही हो। लेफ्ट भनेको शैतानिक शारीरिक, राइट भनेको प्रभुपट्टि। दिनभरिमा छुटिन्छ, आइतबार छुटिन्छ, शुक्रबार छुटिन्छ, बिहान बेलुका इभन मोबाइल खोलेर तपाईँले हेर्ने बेलामा लेफ्ट राइट, प्रभुको कुरा हेरौँ कि संसारको गीत हेरौँ, प्रभुको कुरा हेरौँ कि फुटबल हेरौँ, कदम कदममा हामीले डिसाइड गरिरहेको हुन्छौँ, आत्मिक कि शारीरिक, आत्मिक कि शारीरिक। त्यसले गर्दा जति हामी शारीरिक कुरामा लाउँछौँ त्यस्तोले चाहिँ प्रभुलाई खुसी पार्न सक्दैन भनेर लेखेको छ रोमीको किताब 8 अध्यायमा आउनुहोस्, 8 अध्यायको 8 पद पढ्नुहोस् त लु।
यसकारण जो शरीरमा छन् तिनीहरूले परमेश्वरलाई खुसी पार्न सक्दैनन्।
छन् लु हेर्नुहोस् त, अब यो मैले भनेको हो कि बाइबलमा लेखेको? लु पढ्नु, मैले भनेको कि बाइबलमा लेखेको?
बाइबल।
यदि यो बाइबलको वचनले त क्रिस्चियन मरिसकेर पनि यही बाइबलले न्याय गर्छ, अन्य जाति मऱ्यो भने यही बाइबलले न्याय गर्छ। भरे त्यसरी शरीरमा चलेको छ, शरीरमा हिँडेको हिँडेकै छ भनेदेखि के हुन्छ? हामी त शारीरिक क्रिस्चियन हुन्छ। के हुन्छ? शारीरिक क्रिस्चियनले प्रभुलाई खुसी पार्न सक्दैन। अब 9 अध्यायमा आउनुहोस् त्यसमा। अब 9 अध्यायमा अझै कडा खरो वचन लेखेको छ, 9:8 पद पढ्नुहोस्।
अर्थात् जो जो शरीरका सन्तानहरू छन् तिनीहरू परमेश्वरका सन्तान होइनन्,
छन् होइन, हेर्दा जस्तो त्यसले त्यसको त्यो कर्मले बताएर नि खालि शारीरिक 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 कुद्दैछ, परमेश्वरको सन्तान भएन भन्दैछ। अनि
तर प्रतिज्ञाका सन्तानहरू चाहिँ वंश ठहरिन्छन्।
अब त्यति साह्रो। अब त्यसले गर्दा क्रिस्चियन चाहिँ बाइबलमा जहिले भनेको छ आत्माद्वारा चल्नु। केद्वारा चल्नु?
आत्माद्वारा।
एक दुईवटा फटाफट पढ्नु, टाइम पनि भन्नुहोस् है ल, टाइम चाहिँ ज्यादा जानु हुँदैन। अनि के भन्छ, ठिक टाइममा म बन्द गर्छु। मलाई त थाहा हुँदैन, म त जोसमा हुन्छु, आत्माले मलाई यो भन यो भन भन्दै गरेको हुन्छ, तर समझ पनि चाहियो नि ठिकसँग ब्रेक आउनु पऱ्यो होइन। तर अब बाइबलले के भन्छ भन्दा चाहिँ आत्माद्वारा चल्नु भन्छ क्रिस्चियनलाई चाहिँ हो। त्यो पढ्नुहोस्, गलाती 5:16 पद पढ्नुहोस्।
तर म यो भन्दछु, आत्मामा हिँड।
भन्दछु, सबजनाले भन्नुहोस्, हामी तपाईँ पढ्नुहोस्, हामी भन्छौँ पछाडि पछाडि।
तर म यो भन्दछु, आत्मामा हिँड र तिमीहरूले शरीरको अभिलाषा कुनै रीतिले पुरा गर्दैन छैनौ।
तर म यो भन्दछु भनेपछि तिमी आत्माको बाटोमा हिँड्यौ भने चाहिँ शरीरले तिमीलाई घिस्याउँदैन। यति बुझ्यो नि यति त। अब अर्को प्रार्थना गर्न बस्यो अरे, प्रार्थना गर्नु बस्दाखेरि पनि या त शरीरबाट आउँछ प्रार्थना या त आत्माबाट आउँछ। कसरी म बताउँछु? साँच्चै आत्माबाट गरेको भने भक्कानो फुट्छ। भन्नु सबजनाले के फुट्छ? भित्र हृदय रोएर आउँछ, अनि सिधा सिधी प्रभुसँग बात मारेको थाहा हुन्छ। अनि त्यसै बलले गरेको हो, त्यसै त्यो मान्छेलाई सुनाउन गरेको हो भने चाहिँ शब्द लगाएर दामी दामी शब्द खोजेर अनि बिचमा चाहिँ अङ्ग्रेजीमा फिलर भन्छ। फिलर भनेको चाहिँ गाप भर्ने, गाप भन्छ नि, गाप भन्ने के भन्छ? गाप भनेको नेपालीमा हामी गाप भन्छौँ, इङ्ग्लिसमा ग्याप भन्छ, त्यही शब्द हो। गाप भर्ने भनेको चाहिँ घरिघरि यसो भन्ने, प्रभु अनुग्रह गर्नुहोस्, दया गर्नुहोस्, कृपा गर्नुहोस्, परमेश्वर पिता अनुग्रह गर्नुहोस्, त्यही कुरो त्यो महिना जस्तो भनिरहेको हुन्छ बिचमा। अनि यसो सोध्छ, ऊ त्यो एउटा कुरा याद आउँछ, त्यो भन्छ, फेरि त्यसलाई ग्याप त्यो बिचमा खाल्डा भयो नि त, आएको छैन बिचरा। प्रभु अनुग्रह गर्नुहोस्, दया गर्नुहोस्, कृपा गर्नुहोस्। त्यो चाहिँ खास ओरिजिनल प्रार्थना होइन, त्यो चाहिँ आर्टिफिसियल कृत्रिम भयो। तर अब मानिलिनुहोस् हाम्रो यहाँ ब्रदरलाई जुत्ता चाहिएको छ अरे, के चाहिएको छ अरे?
जुत्ता।
त्यसले गर्दा उहाँले बाउकोमा गएर के भन्छ, सिधै के भने मलाई जुत्ता चाहियो भन्नु पऱ्यो।
के चाहियो? तर उहाँले गर बाउला आएगुजी पाएगुजी पानीदेखि डराएगुजी दिनुहोस् न भन्यो भने बुझ्छ? के आएगुजी पाएगुजी पानीदेखि डराएगुजी भनेको? जुत्तै भनेको। उहिलेको भाषामा त्यसरी पढाउँथे स्कुलमा। त्यो त त्यो घुमाएर त्यो लम्बे चौडी भन्नु पर्दैन, मलाई जुत्ता चाहियो भन्नु त हो। त्यो त हामीले साँच्चै आत्माद्वारा, अब मानिस नानी बिमार छ अरे, घरमा बुढी बिमार छ अरे, हामी दामी दामी शब्द खोजेर ल्याएर एकदम दामी बनाउँछौँ। प्रभु मेरो त बच्चा जान आँट्यो, प्लिज प्रभु, एकदम भित्रबाट आयो कि आएन? हो, त्यसलाई आत्माको प्रार्थना भन्छ। त्यो त हामीले प्रार्थना गर्दा पनि म शरीरले गर्दैछु कि मान्छेलाई सुनाउने दामी दामी आवाज भन्दैछु कि भनेर चेक गरेन भने हामीहरूको छट्टै प्राणले टेकओभर गर्छ र प्राणले दामी दामी प्रार्थना शब्द खोजेर भन्छ। त्यति बेला हामी आत्मामा प्रार्थना गरेको हुँदैन। यहूदा 24 पद पढ्नुहोस्। यहूदाको पत्री 24 पद पढ्नुहोस्।
अब तपाईँ नै
यहूदा है,
अब उहाँलाई नै जसले तिमीहरूलाई लड्नदेखि बचाउन र तिमीहरूलाई
20 पद पढ्नुहोस् त।
तर प्रियहरू हो, तिमीहरू चाहिँ आफ्नो अति पवित्र विश्वासमा आफ्नै उन्नति गर्दै गर, पवित्र आत्मामा प्रार्थना गर्ने गर।
त्यसको हो, कहाँ प्रार्थना गर्नु अरे? पवित्र आत्माद्वारा। त्यही त पवित्र आत्माद्वारा प्रार्थना भनेको चाहिँ ठक्कै बसेपछि साँच्चै तपाईँले सिक्किम सम्झिनुहुन्छ, तपाईँको नेपाल सम्झिनुहुन्छ, घर घरको लागि धन्यवाद दिनुहुन्छ, एकदम तपाईँलाई आत्माले डोर्याउँछ। अनि त्यहाँबाट एकछिन पछाडि तपाईँलाई थाहा हुन्छ मेरो प्रार्थना पक्का सुनवाई भयो। हो, त्यो पनि प्र्याक्टिस हो। त्यता एफिसी 6:18 पद पनि पढ्नुहोस्। ठ्याक्कै सकिएपछि मलाई यस्तो गर्नुहोस् ल, सक्यो ल, एक दुईवटा पद मात्रै पढौँ भन्नु। एफिसी 6:18 पद
सारा प्रार्थना र अन्तर्विन्ती गर्दै हर समय आत्मामा प्रार्थना गर।
गर्दै हेर दोहोऱ्यायो। अब अर्को पढ्नुहोस्।
अनि
अब भयो, अब उपासना पनि आत्मामा गर्नु अरे। उपासना, अब उपासना आत्मामा गर्नु भनेको त अलि समय छैन, म शुक्रबार बताउँला। नयाँ नियममा चाहिँ उपासना भनेको चाहिँ शैतानले झुट बोल भन्छ, त्यो मूर्ति ल्यायो भने झुट बोल्नु मूर्ति हो, रिसा भन्छ, मूर्ति ल्याउँछ, नदेखिने ल्याउँछ। म रिसाउँदिनँ भन्यो भने चाहिँ उसले प्रभुको अगाडि दण्डवत गर्यो। रिसायो भने मूर्ति पूजा गरियो। लोभ नगर। खानामा पनि तपाईँको सुँगुरको मासु र साग पकाएको छ, तपाईँले ठिक्क अड्कलेर खाना खानुभयो, तर हाम्रो कस्तो हुन्छ शरीरले खानामा चाहिँ दुई चोक्टा भोलि पाउँदैन होला भनेर दुई चोक्टा मासु हाल्यो भने शरीरले जित्ती। त्यति बेला हामी शरीरमा भइहाल्छौँ, त्यति साह्रो सेन्सिटिभ हो। त्यसले गर्दाखेरि एफिसी 6:18 पद पढ्नुहोस्। ए पढ्नुभयो है।
पढे,
उपासना भनेको भन्दै जानुहोस्। उपासना भनेको कदम कदममा उसले नदेख्ने मूर्ति ल्याउँछ। मूर्ति ल्याउँदाखेरि मूर्तिपट्टि मैले झुकेर झुट बोलेँ भने मैले मूर्ति पूजा गरिहालेँ, लोभ गरेँ भने मूर्ति पूजा गरिहालेँ। गलासीको किताबमा होइन म त्यति मात्रै खान्छु भन्यो भने मैले प्रभुलाई ढोगिहालेँ आत्मामा। त्यो पनि पढिहाल्नुहोस्। यूहन्नाको किताब 4 अध्यायको 23 चोटि आत्मामा उपासना गर। उपासना भनेको दण्डवत भनेको त अरू केही होइन। उपासना भनेको दण्डवत है, सबजना सुन्नुहोस्। उपासना भनेको प्रभु क्रुसमा झुन्डिनु भयो, रगत बगाउनु भयो, धन्यवाद भनेको होइन, त्यो त धन्यवाद मात्रै हो। उपासना भनेको दण्डवत भन्नुहोस् सबजनाले। दण्डवत भनेको चाहिँ नयाँ नियम चर्चमा गएर घुँडा टेकेको पनि दण्डवत भन्दैन है। यता फेरि भन्नु, उपासना भनेको दण्डवत आत्मामा भन्नुहोस्। आत्माको त घुँडा हुँदैन नि त भित्र, आत्माले कता ढल्किन्छ त्यसलाई भनेको। ल पढ्नुहोस्।
तर त्यो समय आउँछ र अहिले नै हो, जुन घडी साँचो उपासकहरूले पिताको उपासना आत्मा र सत्यतामा गर्नेछन्।
आउँछ, ल अहिले नै हो, जुन घडी बस उपासना पनि आत्मामा गर्नु पर्दो रहेछ हो। अब अर्को पनि पढ्नुहोस्। अब जिउनु, दिनभरि हामी केमा जिउँछौँ त्यो पढ्यो। गलाती 5:25 पद पढ्नुहोस्। गलाती 5:25 पद। आज अलिक सुरु मात्रै गरिरहेको हो। गलाती 5
यदि हामी आत्मामा जिउँछौँ भने हामी आत्मामै पनि हिँड्छौँ।
आत्मामा जिउँछौँ भने हो, त्यति मात्रै आज पढिराख्नु हो। अनि अब एउटा पढ्नुहोस् रोमी 1 अध्यायको 9 पद।
किनकि
किनकि म निरन्तर मेरो प्रार्थनाहरूमा तिमीहरूलाई सधैँ सम्झना गर्दछु।
गर्दछु।
परमेश्वर नै यस कुरामा मेरो साक्षी हुनुहुन्छ, जसका सेवा उहाँकै पुत्रको सुसमाचारमा म मेरो आत्माले गर्दछु।
देख्नुभयो, सेवा पनि कहाँ हुँदो रहेछ? घरमा कटेज मिटिङ गरेको, घरमा मासु काटेको भए त्यसलाई सेवा भन्दैन। त्यो त हामी भेला भएको मात्रै प्रभुको वचन सुन्नको लागि।
भोक लाग्छ भनेर खाएको मात्रै हो। त्यो चाहिँ सेवा चाहिँ आत्मामा हुन्छ भनेको चाहिँ प्रभुको यहाँ प्रभु बस्नु भएको छ, अनि शैतानले आएर त्यहाँ बस्न खोज्छ, होइन म त प्रभुकै सेवा, म त प्रभुकै सेवा। अब अघि मैले बताएँ नि, रिसाउन आँट्यो भने रिसाएन भने प्रभुको सेवा भइगयो। गनगन गर्न आँटेको थिएँ, गनगन गर्न प्रभुको सेवा भयो। गनगन गरेको कसको सेवा भयो? त्यो त हामी चाहिँ मन्दिरै बोकेर हिँड्दैछौँ जहाँ चाहिँ प्रभु बस्नुहुन्छ। तर जहीँ जाँदा पनि म मेरो मन्दिरमा अशुद्ध तुल्याइनँ, मैले शैतानपट्टि झुकेन भने प्रभुको सेवा मैले गरेँ। त्यहाँबाट त्यो यसरी भेला भएको त यो त यसलाई सेवा गरेको भन्दैन, यो त एउटा रिट्रिट गरेको मात्रै हो। क्लासमा भेला भएर आज के गरे बाइबल पढेको मात्रै हो, यसलाई सेवा भन्दैन। सेवा चाहिँ जति बेला शैतानले आएर तपाईँलाई लडाउन खोज्दा चाहिँ न भन्नु हो प्रभुको सेवा हो, आत्मा त्यस्तो। अब त्यति मात्रै राखौँ। अब कसले प्रार्थना गर्ने गर्नुहोस्, अनि यसलाई हामी कन्टिन्युएसन गरौँ ल भोलि पर्सि।